नमन नमस्कार छ। कार्यक्रम सुरु गर्छु। नमन नमस्कार छ। जनतासँग सभामुख टाइम अनुसार छ। जनतासँग सभामुख टाइम अनुसार छ। नीतिको पैरवी गर्छौँ, निर्माण गर्छौँ कानुन। नीति
सुशासन प्रवर्धन गरिकन मुलुकलाई समृद्ध र समुन्नत बनाउनु पर्छ भन्ने लक्ष्यका साथ स्थापना भएको छ। सूचनाको हकको प्रभावकारी कार्यान्वयन मार्फत हामीले विविध क्रियाकलापहरू गर्दै नागरिकहरूलाई सुसूचित पार्ने र नागरिक अधिकारको खोजी गर्ने अभियानमा।
कर्णाली प्रदेशको हकमा अब जुन हाम्रो देशले अहिले युएन चार्टरमा एसडिजी सहशताब्दी लक्ष्य, हामी जुन चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्स भन्छौँ, त्यसमा चाहिँ लिभ नो वान बिहाइन्ड, कोही पनि पछाडि नपरोस्, कोही पनि पछाडि नपरोस् कुनै पनि कुरामा, कुनै पनि अवसरमा, कुनै पनि अपर्च्युनिटीमा, त्यो अन्तर्गत त्यो प्रिन्सिपललाई ध्यानमा राखेर यहाँ चाहिँ हाम्रो एउटा प्रदेशको एउटा उसको चाहिँ भनौँ न जनताको समक्ष हाम्रो माननीय सभामुखज्यू आउनु र जनताले सबै वर्गका मान्छेले ओपेनली खुला रूपले आफ्नो कुराहरू राख्न सक्नु र त्यसको बारेमा जानकारी लिनु भनेको एउटा ठुलो अवसर हो। लोकतन्त्रमा सुशासन भनेको सबभन्दा ठुलो कुरा हो र त्यसको मध्ये दुईटा कुरा हामीले चाहिँ जुन एउटा जवाबदेहिता र पारदर्शिता, अकाउन्टेबिलिटी र चाहिँ जुन हामीले हरेक देशमा चाहिँ गएर जुन ट्रान्सपेरेन्सीको कुरा गर्छौँ त्यो चाहिँ धेरै महत्त्वपूर्ण हो। तसर्थ अब यो जनताको लागि ठुलो मौका हो जहाँ माननीय सभामुखज्यूसँग डाइरेक्ट हामी चाहिँ बसेर विभिन्न कुराहरूमा एउटा चाहिँ कोड अफ कन्डक्टभित्र बसेर विभिन्न कुराहरूको जानकारी लिन सक्छौँ र यो सुरुवात हो। अहिले चाहिँ यो आयोजना अन्तर्गत यो अहिले
म तपाईहरूको एउटा प्रतिनिधिको हिसाबले एउटा संस्थाको प्रमुख भएर काम गर्दाखेरिका अनुभवहरू यहाँहरूको बिचमा निवेदन गर्ने अनुमति चाहन्छु। खास गरी प्रदेश संरचनाको भनौँ वा सङ्घीय संरचनाको भन्नुहोस् या स्थानीय संरचनाको भन्नुहोस्, नीति निर्माण गर्ने तह भनेको, कानुन निर्माण गर्ने तह भनेको त्यो अत्यन्तै महत्त्वपूर्ण तह हो, जसलाई हामीले अहिलेसम्म त्यति महत्त्व दिएका छैनौँ, जससँग हामी अन्तरङ्ग संवाद गरिरहेका छैनौँ। खास गरी कुनै पनि देशको विकासको, समृद्धिको त्यसको कडी भनेको नै, त्यसको मूल जरो भनेको नै नीति निर्माण हो, कानुन निर्माण हो। यदि हामीले जति सुकै ठुलो चाहना भए पनि ती प्रक्रियाहरू निर्क्योल हुन्छन्। समिति मार्फत पनि ती विषयहरूमा निर्णय लिन्छ प्रदेशसभाले। प्रदेशसभा सिँगैले सभाभित्रै पनि छलफल गरेर विषयहरूमा निर्णय लिन सक्छ। यो प्रदेशसभाको यो प्रोसिजरको कुरा हो। र प्रदेशसभामा अर्को एउटा सिस्टम छ, समिति प्रणाली भन्ने छ। प्रदेशसभामा समितिहरू विभिन्न विषयहरू बाँडेर समितिहरू निर्धारण गरिएका हुन्छन्, बनाइएका हुन्छन्। ती समितिहरूले प्रदेश सभाको गर्ने काम गर्छन्। त्यो जिम्मेवारी बाँडफाँड गरेर प्रदेश सभाको गर्नुपर्ने कामहरू ती समितिहरूले गर्छन्। हाम्रो प्रदेश सभामा चारवटा समिति छन्। हामीले चारवटा समिति बनाएर त्यसमा त्यो 72 घन्टाको समय दिएको हुन्छ र संशोधनको समय गुज्रिसकेपछि जनताको बिचमा छलफल गरेर अनि आएका सुझावहरूलाई पछि त्यसमा इन्डोर्स गर्न सकिँदैन, त्यसमा चाहिने फिट गर्न सकिँदैन, पछि प्राविधिक प्रोसिड्युरली त्यो चाहिने गाह्रो हुन्छ। त्यसो भएको हुनाले यदि जनताको राय आवश्यकता ठान्यो भने प्रदेशसभाले समितिमा नपठाएर सिधै जनताको बिचमा लैजाने, उहाँहरूका भनाइहरू समेटेर ल्याउने भन्न सक्छ र त्यो सम्बन्धी छुट्टै कार्यविधि तयार गरेर जनताको बिचमा गएर उहाँहरूका भनाइहरू, उहाँहरूको चाहिने धारणाहरू ल्याएर त्यसपछि फेरि समिति मार्फत जान पनि सक्छ, सभा मार्फत जान पनि सक्छ। त्यो एउटा कुरा।
के छ त काम गर्न अप्ठ्यारो भएको हुनाले अनि यहाँले त्यो सम्बन्ध के कानुन बनाइदिनुहुन्छ, त्यसमा त सजिलो हुने कानुन बनाइदिनु होला भन्ने मैले एउटा।
मेरो प्रश्न रहेको छ, सभामुख पद स्वतन्त्र हुन्छ कि कुनै पार्टी र सरकारको छायामा हुन्छ? धन्यवाद।
20 वर्षदेखि यस विद्यालयमा पढाइरहेको छु। म 46 सालमा आउँदा
पीडितको सदस्य पनि हो। मेरो प्रश्न यस्तो रहेको छ।
बालविवाह झनै बढ्दै आएको छ, यसलाई न्यूनीकरण गर्ने वा यसको अन्त्य गर्ने केही उपाय?
जहाँ कि एउटा महिला छाउ
गरेर दलित, महिला, जनजाति र विपन्न वर्गका मान्छेहरू कहिले उँभो लाग्छन्? म यो हाम्रो समाज
र पनि विदेशमा भिसा।
मेरो नाम मेनुका थापा, घर सुर्खेत, अनि म यही
बरातल 5 प्लस यो जनज्योतिको विद्यार्थी हो। मेरो क्वेसन यो छ कि हामीले
जति पनि
लगायत यहाँ सम्पूर्ण अतिथिज्यूहरू र आदरणीय सम्पूर्ण आमा बुवा तथा दाजुभाइ।
घर बरातर सरी सबै विषयहरू आइसके। हामीले कृषिको सेक्टरमा कृषि डेभलपमेन्ट
वडा नम्बर 6 को वडा सदस्यको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद र नमस्कार टहराउन चाहन्छु। र कानुनका कुरा त धेरै साथीभाइले गऱ्यौँ, सुन्यौँ पनि हामीले, तर कानुनका कुरा गरेर के काम जहाँ लागू हुँदैन। कानुन बनिसकेपछि
समग्रमा लगभग सबै क्षेत्रलाई समेटिने गरेर प्रश्नहरू आइसकेका छन्। योभन्दा अगाडि आएका प्रश्नहरूलाई म एकदम समर्थन गर्दै अब चाहिँ मैले अलिकति सभामुखलाई सोध्न चाहेँ, जस्तो
हाम्रो कर्णाली प्रदेश सरकारले यहाँ कर्मचारी आएनन्, कर्मचारी आएनन् भनेर हरेक पटक रोको रोइ गरिरहेको अवस्था छ। हामीले यदि यो सुखारी कर्णाली बनाउनको निम्ति, कर्मचारीलाई यहाँ ल्याउनको निम्ति के कस्ता कानुनहरू हामीले बनाउन सकेका छौँ कि छैनौँ? हामीले खोजेको विकास र समृद्धिको कुराहरूमा कर्मचारी नै अप्ठ्यारो।
र त्यो बालविवाह गरेकाहरूलाई तोके अनुसारको सजाय छ छैन, कानुन के कस्तो छ त्यसको बारेमा सुन्न चाहन्छु। हस्त, धन्यवाद।
मेरो नाम शोभन गुरुङ, बराताल गाउँपालिका वडा नम्बर 4 वडा सदस्य।
सहज रूपमा सञ्चालन गर्दाखेरि लाग्ने कर सम्बन्धी कस्तो कानुन बनाउँदै हुनुहुन्छ, यो बारे जानकारी पाउन चाहन्छु।
सबै बलात्कृत हुने गरेको एकदमै घटना घटिरहेको छ, हामीले धेरै सुन्नमा पाइरहेका छौँ होइन। यस्तो दोषीलाई चाहिँ कस्तो खालको कारबाही दिने भन्ने खालको त्यो नीति नियम चाहिँ हाम्रो
कानुनमै उफ्रिने र यो लोकसेवा आयोगले आरक्षण कोटा कटायो भनेर फेरि किन आन्दोलनमा उत्रिने त?
सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम चाहिँ धर्मराज कडायत।
एउटा प्रश्न गर्न चाहन्छु कि नेपाल कृषि प्रधान देश हो र कृषि प्रधान देशमा सबैभन्दा पहिला बिउ बिजन र कृषि प्रधान देशमा बिउ बिजन र
सही उपभोग गर्नको लागि प्रदेश सरकारले केही पहल राखेको छ कि छैन, यसको लागि मेरो
धन्यवाद छ। मैले अघि नै निवेदन गरेका थिएँ, यहाँहरूको गरिमामय उपस्थितिको प्रशंसा गरेका थिएँ। यहाँहरूको उपस्थिति गरिमामय छ भन्ने कुरा यहाँहरूका प्रश्नहरूबाट प्रमाणित भएको छ। यहाँहरूले गहन प्रश्न गरेर आफ्ना प्रतिनिधि, आफ्ना सरकारहरूलाई आफूप्रति उत्तरदायी बनाउनका निमित्त यहाँहरूले बडा गहन प्रश्नहरू राख्नुभएको छ। पूर्ण प्रश्नहरू सोधेर यहाँहरूले आफ्ना सरकारहरूलाई जनउत्तरदायी बनाउने कुरामा यहाँहरूले महत्त्वपूर्ण योगदान दिनुभएको छ भन्ने कुरा राख्दै यसका लागि यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै यहाँहरूको महत्त्वपूर्ण उपस्थितिका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
अबको माइक्रोफोन अध्यक्षज्यूलाई धन्यवाद।
संसद के हो, संसदले के काम गर्छ, कसरी काम गर्छ, सभामुख के हो, सभामुखको भूमिका के छ, सभामुखको गरिमा के हो, यो सबै जनताले जान्न पाउनुपर्छ, थाहा पाउनुपर्छ र आफ्ना कुरा पनि राख्न पाउनुपर्छ। यही हुन सकोस् भनेर हामीले यो कार्यक्रम गऱ्यौँ र यसलाई हामीले सुरुदेखि नै जोडिरहेका छौँ। आज मलाई लाग्छ मैले बिहान पनि युएनडिपीको साथीसँग सम्पर्क गर्दै गर्दा यो प्रकृतिको प्रोग्राम अन्त भएको छ कि छैन भन्दाखेरि हाम्रो जानकारीमा ठ्याक्कै मिट the speaker चाहिँ भएको छैन, पार्लियामेन्ट्री आउटरिचहरू थुप्रै भएका छन्। यो पार्लियामेन्ट्री आउटरिच खास गरी संसदीय बाह्य पहुँच, संसदले गरेका गतिविधि जनताका समक्ष लाने, संसदका गतिविधिलाई बाहिर लाने, पार्लियामेन्टको त्यो चौघेराबाट त्यसको परिसरबाट बाहिर जनताका बिचमा पुर्याउने कार्यक्रम हो। त्यो गतिविधि विभिन्न माध्यमबाट हुँदै आएको छ। संसदीय निगरानी मार्फत होला, टेलिभिजनका मार्फत होला, रेडियोका मार्फत होला, अरू सार्वजनिक सुनवाईका मार्फत पनि होला।
तर यसरी जनताका बीचमै सभामुख पुगेर जनताका बीचमा संसदका गतिविधि सुनाउने र जनताको संसदसँगका अपेक्षा कानुन निर्माण प्रक्रियामा नागरिकहरूलाई कहाँनिर जोड्न सकिन्छ त्यो धारणा बुझ्ने नेपालको सन्दर्भमा यो पहिलो कार्यक्रम हो। त्यो पनि कर्णाली प्रदेशमा र कर्णाली फाउन्डेसनको आयोजनामा हामीले सुरु गरेका छौँ। र यो सुरु गर्न हाम्रो यो ऊर्जालाई, हाम्रो यो योजनालाई, हाम्रो यो धारणालाई यो मूर्त रूप दिनका लागि हामी एक्लैले सक्दैनथ्यौँ। यसलाई हाम्रो युएनडिपीको संसदीय सहयोग कार्यक्रमले हामीलाई सहयोग गरेको छ। यसका लागि म युएनडिपीको संसदीय सहयोग कार्यक्रमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो संसदीय गतिविधिहरूमा एउटा पार्लियामेन्ट्री आउटरिच छ जो संसदीय बाह्य पहुँच छ। अर्को महत्त्वपूर्ण काम संसदको कानुन बनाउने काम हो, जो अघि यहाँहरूले जिज्ञासा राख्नुभएको छ। यो विषयमा कानुन छ कि छैन, यो विषयमा कानुन कहिले बन्छ, यो विषयमा कानुन कसरी बन्छ, त्यो कानुनमा मेरो आवाज कहाँनिर प्रतिनिधित्व हुन्छ, त्यहाँ म कहाँनिर सहभागी हुन सक्छु, त्यो कानुन कार्यान्वयन कसले गर्छ, यी यावत प्रश्नहरूमा जनता जोडिनुपर्छ, नागरिक जोडिनुपर्छ। तिनीहरूको राय, तिनीहरूको सुझाव, तिनीहरूको अभिमत र तिनीहरूको विचारले स्थान पाउनुपर्छ। त्यो नागरिक मैत्री कानुन निर्माणका लागि अर्को कार्यक्रम छ, जसलाई यो कर्णाली प्रदेश सभामा पेश भएका अघि जो सभामुखज्यूले भन्नुभएको छ, चारवटा समितिमा छन् र तीनवटा विधेयकहरू संसदमा आइपुगेका छन्, संसदमा टेबल भएका छन्। ती विधेयकहरूलाई हामी पालै पालो रिभ्यू गर्छौँ। त्यसमा एक्सपर्ट ओपिनियनका रूपमा विज्ञहरूको पनि हामी रिभ्यू गर्छौँ र विज्ञको रिभ्यूपछि त्यो विधेयकको उद्देश्य, त्यो विधेयकले राखेको लक्ष्य, त्यसले समेट्न खोजेको विषयवस्तु र त्यसमा पब्लिकले एज अ एक्सपर्टका रूपमा उनीहरूको के छ भ्यू, उनीहरूको धारणा, त्यसको विशेषताहरूलाई कसरी विश्लेषण गर्नुभएको छ, त्यो कुरालाई समेत राखेर हामी जनताका बिचमा, जनताका आम जनताका बिचमा अथवा उनका प्रतिनिधिका बिचमा, नागरिकहरूका बिचमा टाउन हल मिटिङका मार्फत हामी त्यो विधेयकमाथि हुने विश्वासका साथ कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदै यहाँहरूबाट छुट्टिने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।